विदेशमा के के काम गर्छ। मैले आफैले नै ए+ लिएर आएको 12मा, तर पनि मैले अहिले रोजगार पाएको छैन। किन पाएको छैन भन्दाखेरि मलाई त्यो आफैलाई पनि थाहा छैन कि। तर कम्प्युटर सिक्न पर्यो अरे, सिप चाहियो अरे, सिप मसँग ज्ञान त छ तर मसँग सिप छैन नि त। त्यसकारण हामीले आज धेरै हामी जस्ता विद्यार्थीहरू पछि परेका छौँ। हामी आज जे पनि छौँ हाम्रो देशको अवस्थाको कारणले छौँ। आज कति मानिसहरूले पढेर पनि, डिग्री पास गरेर पनि हाम्रो देशमा यस्तो अवस्था छ कि सबै सर्टिफिकेट आगो लगाएर विदेश जानुपर्दैछ, पासपोर्ट बोकेर विदेश जानुपर्दैछ। म पनि ए+ ल्याउँला 12सम्म, तर म पनि विदेशै जान्छु होला जस्तो मलाई लाग्छ। किनभने हाम्रो देशमा म जस्ता पढेका अझै कति हुनुहुन्छ कि मभन्दा जान्ने बुझेका मानिसहरू पनि विदेश जानुभएको छ। त्यो के कारणले हो? हामी जस्ता जनताहरू एकजुट भएनौँ भने हाम्रो देशमा अझै के के हुन्छ त्यो हामी सोचेका पनि कहिले हुँदैनौँ। हाम्रो देशमा जे हुँदैछ आज त्यो के हो त्यसको बारेमा हामी जनचेतना जगाउनुपर्छ। हामी सबै एकजुट हुनुपर्छ। हामी सबै युवाहरूको यो नेतृत्व हो, यहाँ युवाहरूको नेतृत्व हो। तर अहिले जो पनि हुनुहुन्छ नि यहाँ कोही मैले युवा देखिरहेको छैन नि त। तपाईँहरू जो पनि हुनुहुन्छ वृद्ध वृद्ध हुनुहुन्छ, युवाहरू त्यस्तो मैले देखिरहेको छैन। युवाहरू कहाँ हुनुहुन्छ त है? आज युवाहरू जहाँ पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफूले दुःख गरेर आफ्नो सर्टिफिकेट जलाएर उहाँहरूले मिहिनेत गर्नुभएको छ। विदेशमा आफ्नो सर्टिफिकेट उहाँहरूभन्दा कति शिक्षित शिक्षित मानिसहरू पनि विदेश जानुभएको छ। जुन मानिसले पढेको छैन, जो मान्छे ब्याक बेन्चर बनेर बस्थ्यो त्यो देश चलाएर बसेको छ। देशमा जे देश चलाएर बसेको छ, देशको नेतृत्व गरिरहेको छ। र जुन फर्स्ट बेन्चर थियो, ट्यालेन्ट विद्यार्थी थियो नि, त्यो अहिले हामी जस्तै भएको छ। देशमा बसेको छ तर रोजगार पाएको छैन। यस्तो कारणले गर्दा हामीले हाम्रो देशमा जनचेतना फैलाउनु पर्ने आवश्यकता छ। विभिन्न विधाहरूमा लड्नु पर्दा पनि हाम्रो देशमा केही प्रतिशतै छैन, प्रतिशतमै छैन। हामीले 100मा 99 लियौँ भने पास हुन्छौँ, तर 98.99 लियौँ भने हाम्रो त्यहाँ पनि हाम्रो ठाउँ छैन। किन यस्तो?